हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो ए नमस्कार साथीहरू, यदि तपाईँ 15,000 भन्दा कम मूल्यका मोबाइलहरूलाई पर्चेस गर्ने तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। आज हामीले चाहिँ पाँचवटा यस्तो मोबाइलको बारेमा कुरा गर्नेछौँ जुन मोबाइलहरू तपाईँले सजिलो तरिकाले नेपाली मार्केटमा पर्चेस गर्न सक्नुहुन्छ, जसको मूल्य चाहिँ 15,000 भन्दा कम रहेको छ। नम्बर 1 मा रहेको छ Xiaomi कम्पनीको Redmi 7। हजुर साथीहरू, यो चाहिँ Redmi 7 हो, Redmi Note 7 चाहिँ होइन। सो Redmi 7 रहेको छ। 6.26 इन्चको IPS plus HD plus यस डिस्प्ले यसको रहेको छ। भनेपछि यो मोबाइलको यदि हामीले चाहिँ प्रोसेसरको कुरा गर्ने, प्रोसेसर पनि राम्रो छ, जसमा चाहिँ Snapdragon 632 को प्रोसेसर रहेको छ। भनेपछि 2 जीबीको ऱ्याम, 32 जीबीको यसको स्टोरेज रहेको छ। यसमा हामीले चाहिँ टोटल तिनवटा क्यामेरा देख्न सक्नेछौँ। पछाडिपट्टि चाहिँ दुईवटा क्यामेरा रहेको छ। मेन क्यामेरा चाहिँ 12 प्लस 2 मेगा पिक्सलको रहेको छ। भनेपछि साथमा हामीले चाहिँ फ्ल्यास एलइडी लाइटलाई पनि देख्न सक्नेछौँ। यदि हामीले यिनीहरूको सेल्फी क्यामेराको कुरा गर्ने हो भने 8 मेगा पिक्सलको सेल्फी क्यामेरा रहेको छ। भनेपछि 4000 एमएचको यसको ब्याट्री रहेको छ। 10 वाटको हामीले चाहिँ चार्जिङलाई देख्न सक्नेछौँ। र साथीहरू, यो मोबाइल चाहिँ नेपालमा तपाईँले सजिलो तरिकाले 14,999मा पर्चेस गर्न सक्नुहुन्छ, जुन चाहिँ 2 जीबीको ऱ्याम र 16 जीबीको स्टोरेज रहेको छ। नम्बर 2 मा रहेको छ सामसुङको Samsung Galaxy A10, 6.2 इन्चको IPS LCD full HD display यसको रहेको छ। भनेपछि यसको चाहिँ हामी जुन चाहिँ यदि मेमोरीको कुरा गर्ने चाहिँ त्यो चाहिँ राम्रो छ, जुन चाहिँ 2 जीबीको ऱ्याम र 32 जीबीको स्टोरेज रहेको छ। र साथीहरू, हामीले सजिलो तरिकाले 512 जीबीसम्मको स्टोरेजलाई बढाउन सक्छौँ थ्रु the micro SD card. यदि हामीले चाहिँ A10 को क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यसमा चाहिँ हामी चाहिँ दुईवटा क्यामेरा देख्न सक्छौँ, जुन यहाँको मेन क्यामेरा छ 13 मेगा पिक्सलको रहेको छ, साथमा चाहिँ फ्ल्यास एलइडीलाई देख्न सक्नेछौँ। भनेपछि हाम्रो यिनीहरू चाहिँ सेल्फी क्यामेरा चाहिँ 5 मेगा पिक्सलको रहेको छ। ग्यालेक्सी A10 को यदि हामीले प्रोसेसरको कुरा गर्ने हो भने एक्जाइनसको 7884 को प्रोसेसर रहेको छ। भनेपछि आउट अफ the box हामी चाहिँ एन्ड्रोइड पाइलाई देख्न सक्नेछौँ। 3400 एमएचको यसको ब्याट्री रहेको छ। भनेपछि नेपालमा यो मोबाइललाई चाहिँ 13,490 रेट रहेको छ। र साथीहरू, यदि तपाईँले चाहिँ अनलाइन स्टोर दराजबाट यो मोबाइललाई पर्चेस गर्नुभयो भने चाहिँ 13,000 रुपियाँमा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 3 मा रहेको छ सामसुङ कम्पनीबाट नै Samsung Galaxy M10। Samsung Galaxy M10 को पनि यदि हामीले डिस्प्लेको कुरा गर्ने 6.2 इन्चको IPS LCD plus HD plus display रहेको छ। भनेपछि 7870 एक्जाइनसको प्रोसेसर रहेको छ। 2 जीबीको ऱ्याम, 16 जीबीको यसको रोम रहेको छ। भनेपछि यसमा चाहिँ हामी चाहिँ टोटल तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 13 प्लस 5 मेगा पिक्सलको रहेको छ। साथमा हामी चाहिँ एलइडी फ्ल्यास लाइटलाई पनि देख्न सक्नेछौँ। भनेपछि 5 मेगा पिक्सलको यिनीहरूको सेल्फी क्यामेरा रहेको छ। 3400 एमएचको यसको ब्याट्री रहेको छ। भनेपछि हामी चाहिँ यसमा अपरेटिङ सिस्टमको कुरा गर्ने एन्ड्रोइड ओरियोलाई देख्न सक्नेछौँ। र साथै यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने र यो मोबाइललाई तपाईँहरूले चाहिँ सजिलो तरिकाले 13,190मा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 4 मा रहेको छ Realme C2, 6.2 इन्चको IPS LCD plus HD plus display यसको रहेको छ। भनेपछि यसमा पनि हामी चाहिँ तिनवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 13 मेगा पिक्सलको रहेछ, सेकेन्डरी चाहिँ 2 मेगा पिक्सलको र सेल्फी क्यामेरा चाहिँ हामी चाहिँ 5 मेगा पिक्सलको देख्न सक्नेछौँ। प्रोसेसरको चाहिँ हामीले कुरा गर्ने मिडियाटेकको हिलियो P22 को प्रोसेसरको साथमा 2 जीबीको ऱ्याम, 16 जीबीको यसको स्टोरेज रहेको छ। र साथै हामीले सजिलो तरिकाले 256 जीबीको स्टोरेजलाई बनाउन सक्नुहुन्छ through the micro SD card. Operating सिस्टमको चाहिँ हामीले कुरा गऱ्यौँ भने आउट अफ the box हामीले त्यसमा कलर ओएसलाई देख्न सक्छौँ, जुन चाहिँ एन्ड्रोइड पाईमा चाहिँ आधारित रहेको छ। भनेपछि यसको स्पेसल चाहिँ भनेपछि ब्याट्री चाहिँ एकदमै राम्रो छ साथी, जुन चाहिँ 4000 एमएचको ब्याट्री रहेको छ। यसको प्राइस चाहिँ नेपालमा चाहिँ 13,800 रुपियाँ रहेको छ। भनेपछि यदि तपाईँले चाहिँ अनलाइन स्टोर दराजबाट पर्चेस गर्नु भने 13,500 रुपियाँमा यो मोबाइललाई सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 5 मा रहेको छ Redmi 7A, 5.45 इन्चको IPS LCD plus HD plus display यसको पनि रहेको छ। भनेपछि 2 जीबीको ऱ्याम, 32 जीबीको यसको स्टोरेज रहेको छ। प्रोसेसरको चाहिँ हामीले कुरा गर्ने स्न्यापड्रागन 439 को प्रोसेसर रहेको छ। भनेपछि हामीले यसमा दुईवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन मेन क्यामेरा छ 12 मेगा पिक्सलको रहेको छ भने सेल्फी क्यामेरा चाहिँ हामीले 5 मेगा पिक्सलको देख्न सक्नेछौँ।
अपरेटिङ सिस्टमको यदि हामीले कुरा गर्ने एन्ड्रोइड 9लाई हामीले देख्न सक्छौँ भने चाहिँ यसको पनि ब्याट्री चाहिँ राम्रो छ, जुन चाहिँ 4000 एमएचको ब्याट्री रहेको छ। र साथीहरू, यो मोबाइलको प्राइस चाहिँ 11,500 रुपियाँ यसको प्राइस रहेको छ। र साथीहरू, यदि तपाईँले चाहिँ यो मोबाइललाई दराज सस्तो डिलबाट पर्चेस गर्नुभयो भने चाहिँ 10,990मा पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, यो त भयो हाम्रो चाहिँ टप 5 मोबाइलहरू, जुन चाहिँ तपाईँले सजिलो तरिकाले 15,000 रुपियाँमा चाहिँ नेपाली मार्केटमा पर्चेस गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई चाहिँ नोकिया मनपर्छ, नोकिया लभर हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ नोकिया पनि पर्चेस गर्न सक्नुहुन्छ, जुन चाहिँ रहेको छ नोकिया 6.1 2018को जुन एडिसन आएको थियो, त्यो पनि तपाईँहरूले चाहिँ 15,000 रुपियाँ पर्चेस गर्न सक्नुहुन्छ, जसमा चाहिँ स्न्यापड्रागन 630को प्रोसेसर रहेको छ भने 3 जीबीको ऱ्याम, 13 जीबीको स्टोरेज रहेको छ। हामीले यसमा चाहिँ दुईवटा क्यामेरालाई देख्न सक्नेछौँ। Xiaomi कम्पनीको Redmi 6 पनि तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। हल्का पुरानो भयो तर पनि तपाईँहरूले चाहिँ यो मोबाइललाई चाहिँ यदि पर्चेस गर्न चाहनुहुन्छ भने चाहिँ यो मूल्यमा तपाईँले पर्चेस गर्न सक्नुहुन्छ, जुन रहेको छ 3 जीबी ऱ्याम 32 जीबीको स्टोरेजवाला चाहिँ 15,000 रुपियाँ रहेको छ। र साथीहरू, अर्को तपाईँले चाहिँ लाभाको मोबाइल पनि पर्चेस गर्न सक्नुहुन्छ, जुन चाहिँ लाभा R3 रहेको छ। यो पनि तपाईँ चाहिँ 13+8 मेगा पिक्सलको क्यामेरा देख्न सक्नुहुन्छ भने चाहिँ यो मोबाइल तपाईँले चाहिँ 13,999मा पर्चेस गर्न सक्नुहुनेछ। यसको साथसाथ साथीहरू, लेनोभोको चाहिँ AS छ, जुन तपाईँले त्यो पर्चेस गर्न सक्नुहुन्छ। यसको साथसाथ चाहिँ Xiaomi कम्पनीको Redmi 6A लाई पनि पर्चेस गर्न सक्नुहुन्छ, जसको प्राइस चाहिँ 13,000 भन्दा कममा रहेका छन्। लेनोभोको AS चाहिँ 12,500 र चाहिँ रेडमीको चाहिँ जुन 6A छ त्यसको प्राइस चाहिँ 11,999 रहेको छ। र साथीहरू, मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नु, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजीमा दैनिक अपडेट टेक्नोलोजी सब्सक्राइब साथमा बेल आइकन क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.